ल सुरु गरौँ है साथीहरू, सुरु गरौँ है। म अस्ति शुक्रबार पढेको कुरा सामान्य रिक्याप गर्छु साथीहरूलाई। यो स्क्रिन सेयर मोडबाट जाँदाखेरि अलिकति हामीसँग टाइम रहन्छ, टाइम हुन्छ। अस्ति पढेको कुराहरू सामान्य के को कुरा छलफल गऱ्यौँ, 2-4 मिनटमा सरसर्ती भन्छु, अनि त्यसपछि आज पढ्ने विषयवस्तुबाट चाहिँ हामी अलिक डेप्थमा जान्छौँ है। हामी अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली दुईटा क्लासमा सक्छौँ भनेर साथीहरू, आज त्यसको अन्तिम क्लास पनि हो। यति कुरा राख्दै म अगाडि बढाउन चाहेँ साथीहरू क्लास। अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली नेपाल राजपत्रमा प्रकाशित भएको 2077 6/9 भनेर याद गरेका छौँ हामीले साथीहरू अस्ति। अब यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को दफा 40 दिएको अधिकार प्रयोग गरेको भनेर याद गरिहालेछौँ। छवटा परीक्षा छन्, छवटा परीक्षा छन् र 23वटा नियमहरू छन् भन्ने कुरा पनि साथीहरूले ख्याल गरिसक्नु भएको छ। अब विद्यालय उमेर समूहका बालबालिका भन्नाले चाहिँ 4 वर्ष पुरा गरेर 18 वर्ष उमेर ननाएका भनेको छ है। यो कुरा ख्याल गर्नु होला है साथीहरू, 4 देखि 18 वर्ष। त्यो आधारभूत भन्दाखेरि चाहिँ त्यहाँ 4-13 आइरहेको थियो अस्ति, तर यहाँ विद्यालय उमेर समूहका भन्दाखेरि चाहिँ 4 वर्षदेखि 18 वर्ष भनेर याद गर्नु पर्यो है। त्यसै स्थानीय तह भन्नाले गाउँपालिका र नगरपालिका सम्झिनु पर्दछ। यो कुरा पनि साथीहरूले ख्याल गर्नुपर्ने हुन्छ। अब अगाडि बढौँ है। यो अस्तिको कुरा हो। साक्षरता कार्यक्रम सञ्चालन गर्ने स्थानीय तहले गर्दछ हैन। त्यसपछि कुन कुन माध्यमबाट त भन्दाखेरि सामुदायिक सिकाइ केन्द्रको माध्यमबाट, त्यस्तै आधारभूत प्रौढ शिक्षाबाट, परम्परागत तथा अनौपचारिक शिक्षाको माध्यमबाट भनेको छ हामीले। 3 महिनाको हुनेछ पनि भनिसकेका छौँ है। यहाँ अलि धेरै हुन्छ साथीहरू, त्यहाँ म लेखाइदिने चाहिँ अलि बुदागत अलि मिलाएर हुन्छ। यहाँ मैले आफूले तयारी गर्दा चाहिँ यो फेजबाट गर्छु, अब तपाईँलाई यही अनुसारै गराउँछु। यहाँ अहिले चाहिँ अगाडि लेखिसक्नु भएको छ यो कुराहरू। ल त्यसपछि यो नेपाल राजपत्रमा प्रकाशित कुरा त हामीले गरिसक्यौँ। यो आवासीय अध्ययनको व्यवस्था मिलाउनु पर्ने भन्ने छ। आवासीय अध्ययनको व्यवस्था मिलाउनु पर्ने कुरामा हामीले कुरा गरेका थियौँ होइन। आर्थिक, भौगोलिक, शारीरिक वा मानसिक अवस्था अथवा अन्य कुनै प्रतिकूलताका कारणले विद्यालय जान नसक्नेहरूका लागि चाहिँ यो व्यवस्था हुन्छ भनेको थियौँ एउटा। अनि अर्को अभिभावक पैसा नभएका अथवा पत्ता नलागेकाहरूको लागि पनि यो सुविधा रहन्छ भनेर छलफल गरेका थियौँ हामीले है। अस्तिको रिक्याप हो है साथीहरू यो थोरै थोरै। अब शुल्क लिन पाइँदैन होइन, यसलाई हामीले बिमा पाप भनेका थियौँ। बिमा पाप, बीबाट विद्यार्थी भर्ना शुल्क, माबाट मासिक पढाइ शुल्क, पाबाट पाठ्यपुस्तक बापतको रकम, पबाट परीक्षा शुल्क, यो कुनै पनि तरिकाको शुल्क लिन पाइँदैन भनेर छलफल गरेका छौँ साथीहरू, याद गर्नुभएको छ। अब यो विशेष व्यवस्था कस्तालाई गरिन्छ भन्दाखेरि हामीले अ आ द भनेको थियौँ हेर्नु त। अबाट अपाङ्गता, आबाट आर्थिक रूपले विपन्न र दबाट दलित समुदायका बालबालिकाको लागि विशेष व्यवस्था भनेको थियौँ। अब निजीले चाहिँ यो छात्रवृत्ति निर्धारण के अरे छात्रवृत्ति प्रदान गर्नुपर्ने, त्यो छात्रवृत्ति चाहिँ स्थानीय तहले निर्धारण गर्छ त्यो आधार भनेर पनि छलफल गरेका थियौँ है साथीहरू। ल यो बिमा बाबा भइहाल्यो, यसको पनि हामीले छलफल गरिहाल्यौँ, यसको पनि कुराकानी भइहाल्यो। यो कुन कुन विवरणहरू तयार गर्ने स्थानीय तहले भन्ने कुराहरू थिए, यिनीहरू पनि हामीले छलफल गरेकै विषय हो है। अब थोरै अगाडि बढौँ है त साथीहरू, थोरै अगाडि बढौँ। यो शैक्षिक सत्र समाप्त भएको मितिले 1 महिनाभित्र भनेर पनि छलफल गरिसकेका छौँ। स्थानीय तहले मन्त्रालय, प्रदेश सरकारको शिक्षा सम्बन्धी विषयहरूले मन्त्रालयमा पठाउने कुराहरू पनि छलफलको विषय बनिसकेको छ हाम्रो है। हामीले यहाँसम्म पढेका छौँ, तपाईँहरूले याद गर्नुभएको छ भने छात्रवृत्ति व्यवस्थापन समिति होइन, जुनमा 5 सदस्य रहन्छ, 5 सदस्य रहन्छ, यहाँ नभए मैले साथीहरूलाई लेखाइदिएको छु त्यो 5 सदस्य रहन्छ। स्थानीय तहको अध्यक्ष अथवा प्रमुख चाहिँ अध्यक्ष हुन्छ भने सदस्य सचिव स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत रहने व्यवस्था रहेको छ। त्यस्तै गरी वडाध्यक्ष अथवा सदस्यहरू मध्येबाट 2 जना हुन्छन्, एकजना महिला सहित। अर्को चाहिँ अपाङ्गता वा दलित वा अपाङ्गता अथवा मानवीय सेवाको क्षेत्रमा काम गर्ने सङ्घ संस्था मध्येबाट चाहिँ एकजना गरेर 2 1 3 अनि अध्यक्ष र सदस्य सचिव 5 सदस्य हुन्छ र यिनीहरूको पदावधि 2 वर्षको हुन्छ भनेर छलफल गरेका छौँ भने बैठक चाहिँ वर्षको कम्तीमा 2 पटक बस्ने व्यवस्था छ। यी कुराहरू अस्ति लेखेका छौँ साथीहरू।
अब अगाडि बढौँ है त। अब यो अधिकारहरू हो यो, हेर्दा छात्रवृत्ति व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारहरू। म यसको छलफल पहिला बुझाउने प्रयास गर्छु साथीहरूलाई, त्यसपछि स्क्रिनसट गरेर जाने कि लेखेर जाने ल भन्नुहोस्। तपाईँहरूलाई मैले त्यो अप्सन दिएँ, म्यासेजमा लेख्नुहोस् त, स्क्रिनसट गरेर जाने अथवा लेखेर जाने, दुईवटा अप्सन हुन्छ हजुरहरूसँग स्क्रिनमा आइसकेपछि। लेख्नुहोस् त, मलाई फिडब्याक दिनुहोस्, तपाईँहरूले फिडब्याक दिनुभएको आधारमै जान्छौँ हामी। लेखेर जाने भन्नुभएको छ, ल ठिक छ। पहिला म छलफल गराउँछु, त्यसपछि तपाईँहरू लेख्नुहोस् भने चाहिँ लेख्नुहोस् है त, नत्र भने फेरि लेख्न मात्रै थालियो भने बुझिँदैन। अब सुरुको छ छात्रवृत्ति विशेष व्यवस्था अथवा अवसर प्राप्त गर्ने विद्यार्थीहरूको पहिचान अथवा छनौट गर्ने। कस्ता विद्यार्थी हुन् तिनीहरू पहिचान गर्नु पर्यो अनि तिनीहरूलाई छनौट गर्ने। अर्को छात्रवृत्ति विशेष व्यवस्था तथा अवसरको न्यायोचित कसले पाउनुपर्ने हो त्यो अवसर तिनीहरूलाई चाहिँ वितरण गर्ने। अर्को चाहिँ यो नियम 9मा त्यो मापदण्डको कुरा गरेको छ। मापदण्ड पालना भयो नभयो अनुगमन गर्ने काम पनि छात्रवृत्ति व्यवस्थापन समितिकै हो। त्यस्तै गरी शैक्षिक गुणस्तर सम्बन्धमा अनुगमन गर्ने, आफूले पनि गर्ने र गराउन लगाउने पनि व्यवस्था काम कर्तव्य अधिकार पर्दछ भने छात्रवृत्ति विशेष व्यवस्था तथा अवसर लक्षित बालबालिकाले प्राप्त गरेका वा नगरेका अनुगमन गर्ने गराउने पनि पर्दछ। र त्यस्तै छात्रवृत्ति विशेष व्यवस्था तथा अवसरको प्रभावकारिताको अध्ययन गर्ने, प्रभावकारिताको अध्ययन गर्ने वा गराउने, यिनीहरू है 1 2 3 4 5 6 वटा चाहिँ काम कर्तव्य र अधिकार रहेका छन्। यो हामीले छलफल गरिसक्यौँ। यसपछिको हामी एकैछिनमा लेखौँला। ल लेख्नु साथीहरू, ल लेख्दै जानुहोस् त, लेख्दै जानुहोस् है। म यहाँलाई लेख्ने समय दिएको छु, सकिएपछि सकियो भन्नु होला। म अरू कुराहरू छलफल गरिरहेको हुन्छु, तपाईँलाई यो अथवा वान वेमा अर्को पुग्छ भन्ने तरिकाबाट। अब यसमा के छ भन्नुला भन्दा छात्रवृत्ति व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार यो भयो। छात्रवृत्ति व्यवस्थापन समितिमा 5 सदस्य रहन्छन्। अध्यक्ष गाउँपालिका अध्यक्ष अथवा नगरपालिका भए प्रमुख हुनुभयो, स्थानीय तहको अध्यक्ष वा नगर प्रमुख भइहाल्यो। सदस्य सचिवको कुरा गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृत आइहाले। त्यसपछि स्थानीय तहकै वडाध्यक्ष अथवा कार्यपालिकाका सदस्य 2 जना हुन्छन् भने एकजना अन्य गरेर 5 जना रहने व्यवस्था छ भनेर हामीले छलफल गरिहाल्यौँ। र अब यो लेख्दै जानुहोस् है, लेख्दै जानुहोस्। छात्रवृत्ति विशेष व्यवस्था तथा अन्य अवसरहरू प्राप्त गर्ने विद्यार्थीको पहिचान र छनौट गर्ने काम गरिन्छ। एउटा उसको काम कर्तव्य त्यो हो छात्रवृत्ति व्यवस्थापन समितिको। अर्को छात्रवृत्ति विशेष व्यवस्था अथवा अवसरको न्यायोचित वितरण हुन्छ। त्यस्तै गरी मापदण्ड पालना भएको नभएको कुरा पनि आउँछ। शैक्षिक गुणस्तर सम्बन्ध अनुगमन गर्ने गराउने कुरा आउँछ। त्यस्तै छात्रवृत्ति विशेष व्यवस्था तथा अवसर लक्षित बालबालिकाले प्राप्त गरे वा नगरेको अनुगमन गर्ने गराउने काम पनि यसमा आउँदछ भने छात्रवृत्ति विशेष व्यवस्था अथवा अवसरको प्रभावकारिताको अध्ययन गर्ने गराउने कुरा पनि यही छात्रवृत्ति व्यवस्थापन समितिकै काम कर्तव्य हो है। याद गर्नुहोस्, विद्यार्थी पहिचान, न्यायोचित वितरण, मापदण्ड याद गर्नु पर्यो, गुणस्तर याद गर्नु पर्यो। यसरी यसरी के टर्मिनल याद गर्ने, अवसर लक्षित बालबालिकाले प्राप्त नगरेको गरेको कुरा अनि अवसरको प्रभावकारिताको अध्ययन। ल लेख्दै जानुहोस्। साथीहरू जोडिरहनु भएको छ। हामी अब केही समयको लागि चाहिँ स्क्रिन मोडबाट जान्छौँ साथीहरू, फेरि पछि पुरानै अनुसार जान्छौँ है।
अस्तिकोबाट कन्टिन्युस छ है, अस्तिबाट कन्टिन्युस छ। कसैको केही जिज्ञासा छ भने साथीहरू यहाँले सोध्न सक्नुहुन्छ, मेसेजबाट यहाँहरूले च्याट बक्समा लेखेर सोध्न सक्नुहुन्छ है। सकिएपछि सकियो भन्नु होला। ल सकियो भन्नुभएको छ, अगाडि बढौँ है साथीहरू। हस् ल, thank you. अगाडि बढौँ है त। अब यो छ है, यो झुक्क्याउने प्रश्न पनि हो यो। अस्ति त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पनि लेखेका थियौँ हामीले होइन, त 1, त 2, त 3, त 4, त 5 गरेर। तर आधारभूत तहको वैकल्पिक शिक्षालाई त जम्मा 3 तहमा स्तरीकरण गर्छ के अरे यसले त है, 3 तहमा स्तरीकरण गर्छ। अब 3 तह मात्रै यसमा चाहिँ याद गर्ने है, 3 तह मात्रै याद गर्ने है। अब हेर्नुहोस् है त, त एकमा कक्षा 1 देखि 3 सम्म हेर्नु है, आधारभूत तहको त 1, त 2, त 3 याद गर्नु पर्यो। त 1 भनेको कति कक्षादेखि कति कक्षासम्म भन्दाखेरि 1 कक्षादेखि 3 कक्षासम्म, 1 कक्षादेखि 3 कक्षासम्म त 1। त 2 नि, त 2 4 देखि 5 सम्म, त 2 कक्षा 4 देखि 5 सम्म र त 3 चाहिँ कक्षा 6 देखि 8 सम्म। त 1, त 2, त 3 याद गर्नुहोस्। त कतिवटा त? 3वटा त आधारभूत तहमा के के? 1, 2, 3 त। त 1मा कुन? कक्षा 1 देखि 3 सम्म, 4 देखि 5 सम्म र 6 देखि 8 सम्म है। ल यति कुरा याद गर्नु पर्यो, यति कुरा याद गर्नु पर्यो। ल लेख्नु साथीहरू, लेख्दै जानुहोस् है, लेख्दै जानुहोस्। लेखेपछि लेखेर सकिएपछि सकियो भन्नु होला। अगाडि बढौँ है साथीहरू। ल अब यो अनौपचारिक तथा खुल्ला शिक्षा भन्ने छ, अनौपचारिक तथा खुल्ला शिक्षा भन्ने छ साथीहरू है। यसको चाहिँ के छ भन्नु होला भन्दा यसमा चाहिँ यो माध्यमिक शिक्षाको अवसरबाट वञ्चित व्यक्तिहरूलाई, अघि त हामीले त्यहाँ 1, 2, त 1, त 2, त 3 गरेर कुरा गऱ्यौँ होइन। कक्षा 8 सम्म आयो, त्यो कक्षा 8 सम्म आयो है।
ल सकियो भन्नुभएको छ साथीले, अगाडि बढौँ है। हामी व्हाइट बोर्डबाट पनि गर्छौँ, केही दिन चाहिँ अब यसरी नै हुन्छ होला जस्तो लागिरहेछ। एकचोटि उहाँ इन्स्टिच्युटको सरहरूसँग कुरा गर्ने गर्दा पनि त्यस्तै त्यस्तै कुरा आइरहेछ। ल, अनौपचारिक तथा खुल्ला शिक्षामा माध्यमिक शिक्षाको अवसरबाट वञ्चित भएको व्यक्तिलाई लक्षित गरेर, कसलाई वञ्चित गरेर त, कसलाई लक्षित गरेर त भन्दा माध्यमिक शिक्षाको अवसरबाट वञ्चित व्यक्तिलाई लक्षित गरी कक्षा 9 देखि 12 सम्म वा सोसर माध्यमिक शिक्षा अनौपचारिक वा खुल्ला विद्यालयबाट दिने। कस्तो किसिमबाट दिने भन्दा अनौपचारिक वा खुल्ला विद्यालयबाट दिने है। कस्ता कस्ता कार्यक्रम सञ्चालन हुन्छन् भन्दा दुईटा खाले कार्यक्रम छन् है साथीहरू, हेर्नु त। एउटा कक्षा 8 सम्मको शिक्षा पुरा गरी 2 वर्षको अवधि व्यतीत गरेका व्यक्तिलाई दिने कक्षा 10 सरहको 1 वर्ष कार्यक्रम हुन्छ। 8 कक्षा पास गरेकालाई 1 वर्षको कार्यक्रम दिइन्छ भनेर बुझ्नु होला। त्यसै गरी 10 सरह पुरा गरेकोलाई चाहिँ कक्षा 12 सरहको 1 वर्ष कार्यक्रम दिइन्छ। अब 8 यता चाहिँ 9 र 10 पढ्न पर्थ्यो भने यता 1 वर्ष पढे भयो क्या, त्यो भन्नु खोजेको है। अनि 11 12 पनि 2 वर्ष पढ्न पर्छ भने यता फेरि 1 वर्ष पढ्दा फेरि हुने भयो। तपाईँलाई प्रश्न अब अनौपचारिक तथा स्थानीय सरी अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार माध्यमिक शिक्षाको अवसरबाट वञ्चित व्यक्तिलाई लक्षित गरेर दिने कक्षा 9-10 को शिक्षा, कक्षा 9-10 को शिक्षा कक्षा 8 पुरा गरेर त्यसपछि दिने कक्षा 9-10 को लागि दिने शिक्षा कति वर्षको हुनेछ भन्दाखेरि 1 वर्षको भन्नु पर्यो। कक्षा कुन कक्षा सरह भन्दा 10 कक्षा सरह। अनि त्यसरी नै अर्को 10 कक्षा सरह पुरा गरेकोलाई चाहिँ दिने भनेपछि 12 सरहको भनेर बुझ्नु पर्यो है त। ल लेख्नुहोस्, अब लेख्नुहोस्, लेख्दै जानुहोस्। अब यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा अगाडिको आधारभूत तहको अन्तर्गतको थियो तह 1, तह 2, तह 3 भनेर। अब यसमा तह 4 तह 5 भनेको छैन है, यसले झुक्क्याउँछ क्या कहिलेकाहीँ। तह 4 तह 5 भनेको छैन, बरु के छ भन्नु होला भन्दा यसमा 8 कक्षा पास गरेको वा सो सरहकोलाई 1 वर्ष कार्यक्रम, 10 कक्षा वा सो सरह पास गरेकोलाई अर्को 1 वर्ष कार्यक्रम गरेर कक्षा 12 सरहको भनेको चाहिँ यति कुरा ख्याल गर्नु पर्यो। लेखेर भेजेपछि भयो भन्नु होला साथीहरू। विशेष गरी माथिको चाहिँ अलिक सर्टमा लेख्न सक्नुहुन्छ, यो तलको चाहिँ ख र ख चाहिँ अलि डिटेलमा लेख्नुहोस् है त। 2 वर्षे कार्यक्रमलाई 1 वर्ष गराइएको छ। 9-10 को पनि 1 वर्ष छ र 11-12 को पनि 1 वर्ष रहेको छ। यो कस्तो त भन्दाखेरि औपचारिक होइन साथीहरू, अनौपचारिक तथा खुला विद्यालयबाट दिइन्छ है। कस्तो माध्यमबाट दिइन्छ अथवा होइन भन्दाखेरि अनौपचारिक वा खुला विद्यालय, त्यो कुरा ख्याल गर्नु पर्यो। हामी अनिवार्य तथा निःशुल्क शिक्षा नियममा 2077 छलफल गरिराखेका छौँ। लिँदै जानु होला साथीहरू।
ल सकियो भन्नुभएको छ, अगाडि बढौँ है त साथीहरू, अगाडि बढौँ है त। ल यो भइसक्यो, यो भइसक्यो। अब अनुगमन समिति, त्यो माथिको सबै लेख्नु पर्दैन भयो साथीहरू है, यहाँसम्मको, यहाँदेखि यहाँसम्मको सबै लेख्नु पर्दैन, तपाईँहरूले यसपछिको तलको चाहिँ लेख्नुपर्छ। पहिला म कुरा बुझाउँछु है। यो भनेको अगाडिको चाहिँ छात्रवृत्ति व्यवस्थापन समिति थियो, त्यो प्रत्येक स्थानीय तहमा हुने व्यवस्था छ। यो चाहिँ साथीहरू छात्रवृत्ति व्यवस्थापन समिति होइन, यो चाहिँ अनुगमन समिति हो, अनुगमन समिति हो जुन 15 सदस्य हुन्छ र यो चाहिँ केन्द्रमा रहन्छ साथीहरू। हेर्नुहोस् त, यो केन्द्रमा रहन्छ है, केन्द्रमा रहन्छ। ऐनको प्रभावकारी कार्यान्वयन भएको नभएको बारेमा चाहिँ एउटा अनुगमन समिति रहन्छ। कति सदस्य भनेर आयो नि, अब तपाईँले कसरी जान्ने भन्दाखेरि हेर्नु है, यो अब अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार अनिवार्य तथा निःशुल्क शिक्षामा सबै नागरिक वा बालबालिकाको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा र ऐन प्रभावकारी भएको नभएको भन्ने विषयमा अनुगमन गर्ने समिति रहन्छ र त्यो अनुगमन समिति कति सदस्य रहन्छ भन्यो भने 15 सदस्य। पदावधि कति हुन्छ भन्यो भने 2 वर्ष समितिको पदाधिकारीको पदावधि, हेर्नुहोस् है। अनि अध्यक्ष को रहन्छ भन्यो भने मन्त्रालयको सचिव, मन्त्रालय भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हुन्छ, यहाँलाई थाहा छ। त्यस्तै गरी सदस्य सचिव भन्ने तर्फबाट आउँदाखेरि चाहिँ यो सहसचिव शिक्षा, यो विद्यालय शिक्षा महाशाखा हुन्छ है। यसरी यसरी हेर्नु पर्यो। यो अनौपचारिक तथा खुल्ला शिक्षामा त अघि हामी छलफल गरिहाल्यौँ। ल यो लेख्दै जानुहोस्, यो लेख्दै जानुहोस् त। यसको 15 सदस्य, कसरी 15 सदस्य पुग्छ भन्ने साथीहरू जिज्ञासा रहन सक्छ। सचिव यो मन्त्रालयको सचिव अध्यक्ष एकजना भइहाले, सहसचिव अर्थ मन्त्रालय सदस्य भइहाले, सहसचिव अर्थ मन्त्रालय सदस्य भइहाले, सहसचिव राष्ट्रिय योजना आयोगको पनि सदस्य भए, अनि सहसचिव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सदस्य, र सहसचिव सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पनि सदस्य भए। अब यो छ नि, यो प्रदेश सरकारको शिक्षा हेर्ने मन्त्रालयका सचिव भनेको छ नि। अब यो त हाम्रो 7वटा प्रदेश छन्, 7वटा प्रदेशको एउटा एउटा हुने भयो क्या, गरेर 7वटै हुने भयो। यो 7 8 9 9, त्यसपछि यो 10, यो 11 12, त्यसपछि शिक्षाविदबाट मन्त्रालयले मनोनयन गरेको एकजना महिला छ, दुईजना गरेर 14 र सहसचिव एकजना गरेर यसरी यसरी 15 सदस्य हुन्छ है। यसमा यो सदस्य सचिव भन्ने उस भएछ, म सदस्य सचिव गराउँला, तपाईँ लेख्दै जानु, नभए तपाईँ सदस्य सचिव भनेर लेख्दै जानु न। यो लास्टकोलाई सहसचिव विद्यालय शिक्षा महाशाखाको मन्त्रालयकोलाई सदस्य सचिव पनि गराउनुहोस् है त, सदस्य सचिव थप्नु ल। ल लेख्दै जानुहोस् साथीहरू, लेख्दै जानुहोस् है। म छलफल पनि गराइराखेको हुन्छु, लेख्दै पनि जानुहोस्। ल डिटेलमा हेर्नु होला साथीहरू, यसको नोट पनि हामी उपलब्ध गराउँछौँ कम्पास एजुकेसनको एपबाट। अनि त्यसपछि तपाईँहरूले अरू जिज्ञासाहरू लागेका कुराहरू क्लियर नहुँदा फेसबुकमा पनि कतिपय आउँछ, तर हामी सधैँ चाहिँ फेसबुकमा दिँदैनौँ रेगुलर क्लास, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अरू केही जिज्ञासा रह खण्डमा मलाई पनि सोध्न सक्नुहुन्छ। म आफूले पनि विजय राणाबाट अफिसियल युट्युब च्यानल बाट पनि म दिइरहेको हुन्छु कन्टेन्टहरू, सुरुवात गरेको छु मैले, अब निरन्तर आउँछ। तपाईँ त्यताबाट पनि केही कुराहरू थप लिन पनि सक्नुहुन्छ होइन, यही छलफलको गरेका विषयवस्तुहरू त्यस्तो खण्डमा पनि। तर हामी एक क्लासमा सबैभन्दा बढी क्ल्यारिटी गराउने चाहिँ हाम्रो मेन प्रयत्न यसमै रहन्छ। ल तपाईँहरू उससँग जोडिनु भएको छ कि छैन, एपमा जोडिनु भएको छ कि छैन? एपमा जोडिनु होला। अनि म इन्स्टिट्युटलाई इमेल गर्छु, त्यसपछि इन्स्टिट्युटले मलाई भन्नुहुन्छ भन्ने पनि लागिरहेछ मलाई। त्यही भएको भएर बिचमा यत्तिकै छ, मसँग नोट छ, यो देख्नु भएको तपाईँहरूले। म सबैको यसरी नै कम्प्लिट नोट गराउँछु। म आफूले पढ्ने डकुमेन्ट पनि कुन हो, कुनबाट यो नोट बन्छ, त्यो कुराहरू पनि साथीहरूसँग सेयर गर्न सक्छु आवश्यक परेको खण्डमा। मैले नियमावली पढिरहँदाखेरि आफूले नियमावलीको नोट गराइरहँदा म नियमावली पनि पढिरहेको हुन्छु, त्यो नियमावली पनि राखिदिन्छु साथीहरूलाई। लेख्नुहोस् है, माथिको बोर्ड धेरै नलेख्नुहोस्। अनुगमन भनेको यो निःशुल्क अनिवार्य तथा निःशुल्क भयो कि भएन भने अनुगमन गर्ने हो भने बुझ्नुहोस्। अनि त्यसपछि पदावधि लेख्नुहोस्, अनि 15 सदस्य लेख्नुहोस्, त्यति कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। अनि बाँकी कुरा तलको लेख्नु पऱ्यो है। यो सदस्य सचिव गराउनु होला है, यहाँ मेरो अहिले ब्याक भइरहेको छैन। सदस्य सचिव गराउनु, सहसचिव शिक्षा विद्यालय शिक्षा महाशाखा मन्त्रालय भएको ठाउँमा सदस्य सचिव गराउनु होला है, सदस्य सचिव गराउनु होला। लेख्नुहोस् है। साथीहरूको सहभागिता भन्ने क्रम जारी छ। पछाडि जोडिनु भएका साथीहरूलाई पनि म हार्दिक स्वागत गर्छु। हामी अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 छलफल गरिरहेका छौँ। यो अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्सको नियमित क्लास पनि हो साथीहरू यो। ल सक्यो भन्नुभएको छ, अगाडि बढौँ है साथीहरू। हस्, thank you. अब यो अनुगमन समितिको काम कर्तव्य र अधिकार चारवटा छन् साथीहरू है, चारवटा दिएको छ नियमावलीमा। एउटा अनिवार्य तथा निःशुल्क शिक्षाको समग्र नीति तथा कार्यक्रमको अनुगमन गर्ने गराउने, आफूले पनि गर्ने र गराउने। कस्तो भन्दाखेरि नीति र कार्यक्रमहरू ठिक छ कि छैन भनेर अनुगमन गर्ने काम र गराउने काम गर्छ। अनि अर्को चाहिँ कार्यान्वयनको प्रभावकारिता के छ, कतिको प्रभावकारी छ त्यो अनुगमन, प्रभावकारिताको अनुगमन गर्ने थियो हैन, कार्यान्वयन कस्तो छ भनेर एउटा अनुगमन गर्ने र गराउने एउटा नीति तथा कार्यक्रमको त्यो कुरा ख्याल गर्नु पर्यो। अनि अब अर्को चाहिँ साथीहरू कार्यान्वयनको प्रभावकारिता के हो त, कार्यान्वयनको प्रभावकारिता कतिको प्रभावकारी ढङ्गले कार्यान्वयन भएको छ भन्ने कुराहरू अनुगमन गर्ने गराउने गर्छ भने अर्को अनिवार्य तथा निःशुल्क शिक्षा तथा सोसँग सम्बन्धित कार्यक्रममा लक्षित समुदायको पहुँच पुग्न सकेको छ कि छैन भन्ने कुरा पनि गराउँछ है। कोही साथीहरूले यहाँ उसमा लिनुभएको छ कि यहाँ स्लाइड चेन्ज त आफै नहुनुपर्ने है, तपाईँहरू कसैले कन्ट्रोलमा त लिनुभएको छैन होला। ल, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धीको कार्यक्रममा लक्षित समुदायको पहुँच पुग्न नसकेको कुरा पुग्न सक्यो अथवा सकेन भन्ने कुरा अनुमान गर्नु पर्यो। अर्को प्रभावकारी गराउनु नेपाल सरकारलाई सुझाव दिने। अब तपाईँले याद गर्दाखेरि के के याद गर्ने भन्दा एउटा नेपाल सरकारलाई सुझाव दिने, अर्को लक्षित समुदायमा पुगेको छ कि छैन भन्ने कुरा पहुँच, अर्को प्रभावकारिताको अनुगमन, अर्को नीति कार्यक्रमको अनुगमन। यति मात्र लेख्दाखेरि हुन्छ। लेख्न सबैले हेर्नुहोस्, अन्डरलाइन तिनीहरूलाई गर्नुहोस्। कुन कुन अन्डरलाइन गर्नुहोस् भने मैले भन्दा एउटा कार्यक्रमको अनुगमन, नीति कार्यक्रमको अनुगमन अन्डरलाइन गर्नुहोस्। अर्को कार्यान्वयनको प्रभावकारिताको अनुगमन गर्ने गराउने कुरालाई अन्डरलाइन गर्नुहोस्। अर्को लक्षित त्यो समुदायमा पुगेको छ कि छैन पहुँच भन्ने कुरालाई ख्याल गर्नुहोस्। अनि अर्को नेपाल सरकारले आवश्यक सुझाव दिने भन्ने कुरा अन्डरलाइन गर्नु पर्यो है त। र अनुगमन समितिको बैठक चाहिँ वर्षको कम्तीमा एकपटक बस्ने व्यवस्था रहेको छ साथी, यो कुरा पनि ख्याल गर्नु पर्यो। ल लेख्नुहोस् अब एकछिन। झुक्किएर होला साथीहरूले केर्नु भएको छ, नकेर्नु है साथीहरू। यो कहिलेकाहीँ सबैलाई अनम्युट गरेर म्युट गरिरहनु भएको हुन्छ उहाँहरूले, मैले ब्याक गरिरहँदाखेरि मेरो आफ्नो पनि खुल्दैन। लेख्दै जानुहोस् है। ल, स्थानीय तहमा छात्रवृत्ति व्यवस्थापन समिति रहन्छ। केन्द्रीय तहमा अनिवार्य तथा निःशुल्क शिक्षा लागू भएको नभएको कुराहरू अनुगमन गर्ने समिति रहन्छ, त्यसलाई अनुगमन समिति भन्ने छ। अनि 15 सदस्य भनेर हामी छलफल गरिसक्यौँ। त्यसपछि काम कर्तव्य अधिकार चारवटा रहेका छन्। कमा नीति कार्यक्रमको अनुगमन गर्ने गराउने, खमा प्रभावकारिताको कार्यान्वयनको प्रभावकारिताको अनुगमन गर्ने गराउने, गमा लक्ष्य समुदायसम्म पहुँच पुग्न सकेको नसकेको अनुगमन गर्ने, अनि घमा नेपाल सरकारलाई आवश्यक सुझाव दिने। यी कुराहरू ख्याल गर्नु होला, यिनीहरूलाई अन्डरलाइन गर्नु होला है सबैले पनि। बैठक उतातिरको वर्षको कम्तीमा दुई पटक भनेको थियो भने यो वर्षको कम्तीमा एक पटक। उतातिर भन्न खोजेको छात्रवृत्ति व्यवस्थापन समितिको है साथीहरू। ल अगाडि बढौँ है त। यो स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने व्यवस्था छ साथीहरू है, स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने भन्ने व्यवस्था छ। यसमा के छ भन्दा निजी लगानी तथा सार्वजनिक गुठीको रूपमा सञ्चालित विद्यालयले निःशुल्क स्वास्थ्य उपचारका लागि देय बमोजिमको व्यवस्था मिलाउनुपर्छ भन्छ। हेर्नुहोस् है, देय बमोजिमको व्यवस्था स्वास्थ्य उपचारको लागि मिलाउनु पर्यो। कसले भन्दा निजी लगानी तथा सार्वजनिक गुठीको रूपमा सञ्चालित विद्यालयहरूले। एउटा सुरुमा चाहिँ प्राथमिक उपचारका सामग्री सहितको प्राथमिक उपचार कक्षको व्यवस्था गर्ने, प्राथमिक उपचार सामग्री सहितको प्राथमिक उपचार कक्षको व्यवस्था गर्नु पर्यो एउटा है, फर्स्ट एडको उपचार ट्रिटमेन्ट, फर्स्ट एड ट्रिटमेन्टको व्यवस्था गर्ने। अर्को प्रचलित कानुन बमोजिम सञ्चालित स्वास्थ्य शाखामा आवश्यकताको आधारमा विद्यार्थीको स्वास्थ्य परीक्षण गराउने। हेर्नुहोस् त, आवश्यकता आधारमा विद्यार्थीको स्वास्थ्य परीक्षण गराउने एउटा, अर्को प्राथमिक उपचार कक्षको व्यवस्था गर्ने र अर्को चाहिँ विद्यार्थीलाई आवश्यक मनोसामाजिक परामर्शको व्यवस्था गर्ने।
विद्यार्थीलाई आवश्यक मनोसामाजिक परामर्श सेवाको व्यवस्था गर्ने। यति तिनवटा कुराहरू याद गर्नुपर्छ। ल लेख्नुहोस्, एउटा फर्स्ट एडको कुरा छ, अर्को स्वास्थ्य संस्थामा आवश्यकता आधारमा स्वास्थ्य परीक्षण गराउने कुरा छ, अर्को मनोसामाजिक परामर्श। हामीले कसैलाई पनि एक्सपेल गर्न पाइँदैन है भनेर भनेको थियौँ नि, याद गर्नुभएको छ कि छैन? कसैलाई नै एक्सपेल गराउन पाइँदैन भनेको थियौँ। ल माथिको देखाउनु नि थोरै भन्नुभएको छ, पढ्नु है त। ए यो देखिएन, ल ठिक छ, हेर्नु त, पख्नु है त, यता क्लिक गर्दा हुन्छ होला। स्वास्थ्य, ल ल ठिक छ होला। ल साथीहरूले झुक्कियो होला, यहाँ केर्नु भएको छ, यहाँ कसले केर्नु भयो भन्ने पनि नाम आइरहेको हुन्छ त्यहाँ, यसो ख्याल गर्नु होला है। स्टप सेयर गरौँ भने कहिलेकाहीँ फेरि स्क्रिन सेयर गर्ने पछि अप्सन नमिल्ने हुँदो रहेछ, अस्ति पनि त्यही भयो, त्यही भएर हो। ल हजुरले अर्को माथिल्लो स्लाइड भन्नुभएको कि यही स्लाइडको माथिको त्यहाँ छोपियो भनेर भन्नुभयो हो, लेख्नुहोस् है। एकजना साथीले सोध्दै हुनुहुन्थ्यो स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने भन्नेबाट छ। ल लेख्नुहोस्, तिनवटा कुराहरू लेख्नुहोस्। ल यसको टपिक चाहिँ स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने है। यसको टपिक स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने हो है। ल यो भयो होला। अनि त्यसपछि अब अर्कोको भन्नुभएको छ है, अर्कोको है त, यसको स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने। अर्कोको अनुगमन समितिको काम कर्तव्य र अधिकार, अनुगमन समितिको काम कर्तव्य र अधिकार। ल अनुगमन समितिको काम कर्तव्य र अधिकार सकिएपछि सकियो भन्नु होला है त, सकियो भने सकिएपछि सकियो भन्नु होला। सो welcome हजुर। ल यो लेख्दै हुनुहुन्छ होला साथीहरूले, लेखेर सकिएपछि सकियो भन्नु होला है। हामी स्थानीय आधार अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 छौँ साथीहरू। यो ऐन नियमको कुराहरू अलिक टेक्निकल रहन्छ, साथीहरूलाई अलि सकिएपछि सकियो भन्नु होला है। लेख्दै जानु होला, सकिएपछि सकियो भन्नुहोस् है साथीहरू। ल सकियो भन्नुभएको छ, अगाडि बढाउँ है साथीहरू। हस्।
पाठ्यपुस्तक उपलब्ध गराउनु पर्ने, पाठ्यपुस्तक उपलब्ध गराउनु पर्ने। अब यसमा तपाईँ सबै सारमा पर्दैन है, यसमा म थोरै तपाईँलाई अलिकति सर्टमा भन्छु, तिनीहरू कुराहरू लेख्नु है। एउटा पाठ्यपुस्तक उपलब्ध गराउनु पर्ने, यो ठिक छ। यति कक्षागत पाठ्यपुस्तकको सेटको वास्तविक मूल्य बराबरको रकम कसले चाहिँ उपलब्ध गराउँछ भन्दा स्थानीय तहले, त्यो कुरा ख्याल गर्नु पर्यो। कसले उपलब्ध गराउँछ भन्दा स्थानीय तहले उपलब्ध गराउँछ भन्ने कुरा याद गर्नु पर्यो है। पाठ्यपुस्तक उपलब्ध गराउनु पर्ने भनेको छ, कसले भन्दा स्थानीय तहले, त्यति कुरा ख्याल गर्नु होला। अब अनि अर्को छ शैक्षिक सामग्री प्रदान गर्ने कुरामा स्थानीय तहले आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने सार्वजनिक विद्यालयहरूलाई प्रदान गर्ने भन्दाखेरि हुन्छ साथीहरू, यो सबै पनि पर्दैन लेख्न। यो शाला अतिरिक्त क्रियाकलाप सामग्री, खेल सामग्री, पूर्वाधार तथा कम्प्युटर र सूचना प्रविधि उचित व्यवस्थापन गर्ने भन्ने कुरा छ। स्थानीय तहले पाठ्यक्रम निर्दिष्ट गरेका शैक्षिक सामग्री व्यवस्थापनको लागि प्रत्येक विद्यार्थी लागतका आधारमा यस्तो विद्यालय एकमुष्ट अनुदान रकम उपलब्ध गराउँछ भनेको छ। यी कुराहरू पर्दैन। तपाईँले कम्तीमा कहाँसम्म लेख्नुहोस् भने विद्यालयहरूलाई सम्म लेख्नुहोस्, विद्यालयहरूलाई सम्म लेख्नुहोस् त, विद्यालयहरूलाई सम्म लेख्नुहोस् है त। यहाँ मेरोमा यो ब्याक भइरहेको छैन, त्यही भएर हो है, मैले यसलाई पिडिएफ गराएको छैन, पिडिएफ गराउने भने हुन्थ्यो होला। यहाँ यो विद्यालयहरूलाई सम्म लेख्नु न, यहाँ मैले यहाँ कर्सर देखाएको छु, यो कर्सरसम्म लेख्नुहोस् त, त्यहाँसम्म लेख्नु भयो भने हुन्छ। अरू यी सामग्री कुन हुन् भन्ने चाहिँ गरेर सोध्दैन, कसलाई हो भन्ने कुरा सोद्धाखेरि, कसलाई हो भन्ने कुरा सोद्धा स्थानीय तहले आधारभूत तहसम्मको शिक्षा प्रदान गरे सार्वजनिक विद्यालयलाई। यहाँ बढी आधारभूत तहलाई फोकस गरेको छ साथीहरू, यो होइन नियमावलीमा पनि। अनि माथिको स्थानीय तहले हो है विद्यालयले उपलब्ध गराउने रकम चाहिँ पाठ्यपुस्तकको। ल सकियो भन्नुभएको छ साथीहरूले, अगाडि बढौँ है त। के छ, सक्नु भएको छैन? यो विद्यालयहरूलाई सम्म भनेको थिएँ समीराजी, मैले विद्यालयहरूलाई सम्म लेख्नु भएपछि हुन्छ। अगाडि बढौँ है साथीहरू, अगाडि बढौँ है त। स्वास्थ्यको कुरा भयो। यसमा यो सामग्री, पाठ्य सामग्री र शैक्षिक सामग्री भइसक्यो। स्वास्थ्यको कुरा आइहाल्यो, स्वास्थ्य कुरा आएपछि सिद्धियो। अब क्वेसन एन्सरतिर जान्छौँ हामी है, क्वेसन एन्सरतिर जान्छौँ। मैले एकछिन स्टप सेयर गरेँ साथीहरू, स्टप सेयर गरेँ, तपाईँहरू होल्डमा रहनु होला। मैले उहाँहरूलाई त्यो फर्मेटमा हाल्न पठाएको थिएँ है, फर्मेटमा हाल्न पठाएको थिएँ। एकचोटि म इमेल हेर्छु है त, उहाँहरूको अघि क्लास सुरु हुनुभन्दा अगाडि आएको थिएन। एकैछिन है त, तपाईँहरू होल्डमा रहनु होला है।
अब हामी क्वेसन एन्सर सेसनमा लाग्छौँ है साथीहरू, एकैछिन होल्ड गर्नु होला त, एक दुई मिनट, एक मिनट। ल हटाइसक्नु भएको छ उहाँहरूले। स्क्रिन सेयर गर्दैछु है, स्क्रिन सेयर गर्दैछु। साथीहरू स्क्रिन देख्नु भएको छ कि छैन जानकारी गराइदिनुहोस्। मेरो स्क्रिन भिजिबल भएको छ कि छैन जानकारी गराइदिनु हुन म साथीहरूलाई अनुरोध गर्दछु। ल देखिया छ भन्नुभएको छ है, हस् ल ल अगाडि बढौँ। प्रश्न नम्बर 1 यस्तो छ साथीहरू, साक्षरता कार्यक्रम सञ्चालन गर्ने माध्यम, यो एआई कम्पेनियन फिचर्स भन्नुभएको छ, यसलाई मैले अहिलेलाई केही पनि गरिनँ है, यसलाई अहिले केही पनि गरिनँ मैले है। साक्षरता कार्यक्रम सञ्चालन गर्ने माध्यम तलको मध्ये कुन होइन? यो कुन होइन हो है साथीहरू, यहाँ थोरै फरक परेछ, यहाँ नझुकिनु होला, कुन होइन। ल लेख्नुहोस् त। अप्सन क सामुदायिक सिकाइ केन्द्र, अप्सन ख आधारभूत प्रौढ शिक्षा, अप्सन ग परम्परागत तथा अनौपचारिक शिक्षाको माध्यम र अप्सन घ साधारण विद्यालय। ल लेख्नुहोस्, ल लेख्दै जानुहोस्, उत्तर लेख्दै जानुहोस् है। आधारभूत सिकाइ केन्द्र होइन, अनि त्यसपछि आधारभूत प्रौढ शिक्षा, सामुदायिक सिकाइ केन्द्र, आधारभूत प्रौढ शिक्षा, परम्परागत तथा अनौपचारिक शिक्षाको अन्य माध्यम अथवा साधारण विद्यालय। उत्तर लेख्दै जानुहोस् है साथीहरू च्याटमा, क ख ग घ। फर्स्ट नम्बर सही लेख्नुहोस् त। ल डी भन्नुभएको छ साथीहरूले, एन्जिलाजीले डी भन्नुभएको छ, मौसमजीले डी भन्नुभएको छ, अरू साथीहरू पनि लेख्दै जानुहोस् साथीहरू, लेख्दै जानुहोस् है, उत्तर लेख्दै जानुहोस् है। जति सहभागी भइयो त्यति तपाईँलाई पछि सहज हुन्छ। ल यसको सही जवाब घ हो साथीहरू, तपाईँले मिलाउनु भएको छ साधारण विद्यालय है त, साधारण विद्यालय। अगाडि बढौँ, अर्को प्रश्नमा जाउँ। प्रश्न दुई यस्तो छ साथीहरू, माध्यमिक तहको कुन शीर्षकमा शुल्क लिन पाइन्छ? माध्यमिक तहमा कुन शीर्षकमा शुल्क लिन पाइन्छ? प्रश्न यस्तो छ। अप्सन क विद्यार्थी भर्ना शुल्क भनेर लिन पाइन्छ भन्छ, अप्सन खमा मासिक पढाइ शुल्क, अप्सन गमा परीक्षा शुल्क र अप्सन घमा माथिका कुनै पनि शीर्षकमा शुल्क लिन पाइँदैन। ल लेख्नुहोस्, क हो कि ख हो कि ग हो कि घ हो, लेख्नुहोस् साथीहरू। एन्जेलाजीले 2 को डी भन्नुभएको छ, समिराजी 2 को डी भन्नुभएको छ, मौसमजी डी भन्नुभएको छ। लेख्दै जानुहोस् है, लेख्दै जानुहोस्। मैले नाम उच्चारण गर्दा साथीहरूलाई समस्या छैन होला। कम्तीमा हामी नामले परिचित छौँ होइन, नाम र कामले परिचित छौँ, त्यो आशयले हो। ल यसो सही जवाब पनि हामीले बिमा पाप भनेर याद गरिरहेछौँ, बिमा पाप होइन। विद्यार्थी भर्ना शुल्क लिन पाइँदैन, मासिक पढाइ शुल्क लिन पाइँदैन, पाठ्यपुस्तक लिन पाइँदैन, परीक्षा शुल्क लिन पाइँदैन भने बिमा पाप भनिरहेको छौँ साथीहरू। अब त्यो बिमा पाप मध्येबाटै हुने भयो। यसो सही जवाब माथि कुनै पनि शीर्षकमा शुल्क लिन पाइँदैन। अगाडि बढौँ है त। ल प्रश्न नम्बर 3, रियलमी आउनुभयो, ल ठिक छ है, घ हो। अब 3 को लेख्नुहोस्। नियमावलीमा, नियमावली भनेपछि बुझ्नुहुन्छ, अनिवार्य, यो चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077। नियमावलीमा उल्लेख भएको बमोजिम स्थानीय तहले आफ्नो क्षेत्रभित्रको कुन कुन विवरण तयार गरी सोको अभिलेख राख्नुपर्नेमा कुनको विवरण राख्नु पर्दैन? यी विवरण राख्नुपर्छ भनेको छौँ नि हामीले होइन। यहाँमध्ये कुन चाहिँ राख्नु पर्दैन त्यो कुरा लेख्नु पर्यो। प्रश्न नम्बर 3 को भनेर लेख्नुहोस् है साथीहरू। आज 11वटा प्रश्न छन्। अप्सन कमा निरक्षर नागरिकको विवरण, अप्सन खमा अपाङ्ग प्रकृति अनुसारको अपाङ्गता बालबालिकाहरू, र गमा आधारभूत तथा माध्यमिक तहमा अध्ययनरत दलित बालबालिका, र अप्सन घमा स्थानान्तरण भएका भनेको छ। ल लेख्नुहोस् त। ल 3 को डी लेख्नु भएको छ समिराजीले, एन्जेलाजी डी लेख्नु भएको छ। अरू साथीहरू पनि लेख्दै जानुहोस्, उत्तर लेख्दै जानुहोस् है। सरसाथी मैले उत्तर भनिदिँदा भन्दा सदीक्षाजीले डी लेख्नु भएको छ। सहभागिता जनाउनुहोस् है साथीहरू, हामीसँग 30-35 जना साथीहरू हुनुहुन्छ, 2-4 जना साथीहरू मात्रै रिप्लाई आइराखेको हुन्छ, आइरहेछ आज। अलि पहिला अलि धेरै आउँथ्यो अस्ति अस्ति, आज अलिक कम आइरहेछ। रियलमीजी घ भन्नुभएको छ, मौसमजी डी भन्नुभएको छ। तपाईँ जति सहभागिता जनाउनु भयो, मिल्दाखेरि पनि ओहो यो मिल्यो भनेर जानिन्छ, नमिल्दा नि एहे यो चाहिँ बिगारेको थिएँ भनेर सम्झिन्छ कि। त्यही भएर रिस्क लिने हो, यो सामान्य रिस्क हो, यो ठुलो रिस्क पनि होइन। त्यही भएर only the competitors can win the world भनिन्छ होइन, कम्पिटिसन त गर्ने नै हो। ल यसो स्थानान्तरण भएका है, स्थानान्तरण भएका याद गर्नु होला, ट्रान्सफर भएकाको राख्नु पर्दैन। प्रश्न नम्बर 4 साथीहरू, प्रश्न 4 यस्तो छ, छात्रवृत्ति व्यवस्थापन समितिमा कति सदस्य रहने व्यवस्था छ? छात्रवृत्ति व्यवस्थापन समितिमा कति सदस्य रहने व्यवस्था छ? ल लेख्नुहोस् न, छात्रवृत्ति व्यवस्थापन समितिमा कति सदस्य रहने व्यवस्था छ? अप्सन क 5, अप्सन ख 11, अप्सन ग 7, अप्सन घ 9। उत्तर लेख्दै जानुहोस् साथीहरू। ल एन्जेलाजीले 4 को ए भन्नुभएको छ, सदीक्षाजी ए भन्नुभएको छ, मौसमजी ए भन्नुभएको छ, समिराजी ए भन्नुभएको छ। जो साथीहरूले ए भन्नुभएको छ अथवा क भन्नुभएको छ उहाँहरूको जवाब सही रहेको छ है त। अब यसको उत्तर लेख्नु साथीहरू, यो पनि आउन सक्ने प्रश्न हो। छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन क वडा अध्यक्ष, अप्सन ख विवेश अध्यक्ष, अप्सन ग स्थानीय तहको अध्यक्ष वा प्रमुख, अप्सन घ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। ल लेख्नुहोस् त। अप्सन क हो कि 5 को, ख हो कि ग हो कि घ हो? ल लेख्नुहोस्, उत्तर लेख्दै जानुहोस् है साथीहरू। 5 को उत्तर लेख्दै जानुहोस् है। ल मौसमजीले 5 को सी भन्नुभएको छ, सदीक्षाजीले सी भन्नुभएको छ, एन्जेलाजी सी भन्नुभएको छ, गीताजी सी भन्नुभएको छ, मौसमजी सी भन्नुभएको छ। ल यसको सही जवाब अप्सन सी नै हो साथीहरू। स्थानीय तहको अध्यक्ष अथवा प्रमुख चाहिँ छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष रहने व्यवस्था रहेको छ है त। ल नियमावलीमा उल्लेख भए बमोजिम छात्रवृत्ति व्यवस्थापन समितिका काम अन्तर्गत कुन पर्दैन? अप्सन कमा शैक्षिक व्यवस्था सम्बन्धमा अनुगमन गर्ने गराउने, अहिले भर्खरै छलफल गरेका थियौँ हामीले। खमा छात्रवृत्ति विशेष व्यवस्था तथा अवसर प्राप्त गर्ने विद्यार्थीको पहिचान तथा छनौट गर्ने। अप्सन गमा छात्रवृत्ति विशेष व्यवस्था तथा अवसर प्रभावकारिता अध्ययन गर्ने गराउने र अप्सन घमा सम्बन्धित पक्षको शैक्षिक अनुसन्धान गर्ने गराउने। ल लेख्नुहोस् उत्तर, उत्तर लेख्दै जानुहोस् त। अप्सन क, अप्सन ख, अप्सन ग, अप्सन घ। 6 को डी भन्नुभएको छ गीताजीले, मौसमजीले पनि 6 को डी भन्नुभएको छ, एन्जेलाजी 6 को डी भन्नुभएको छ। अरू साथीहरू लेख्दै जानु, साथीहरू लेख्दै जानु होला है। सतीशाजी डी भन्नुभएको छ, समिराजी डी भन्नुभएको छ। ल यसो सही जवाब पनि अप्सन डी नै हो साथीहरू। यो सम्बन्धित पक्षको शैक्षिक अनुसन्धान गर्ने गराउने भन्ने कुरा चाहिँ छैन है। यसको उत्तर यसरी दिएको छ, यसरी राखेको छु मैले। यो भइसके साथीहरूलाई त्यो हाइलाइट नगर्दा नै फरक पर्दैन भन्ने बुझाइ पनि हो मेरो। अगाडि बढौँ। ल नियमावली अनुसार, नियमावली भनेको त अनिवार्य तथा निःशुल्क शिक्षा नियम 2077, वैकल्पिक शिक्षाको तह आधारभूत तहसम्म भन्न पनि सकिन्छ। वैकल्पिक शिक्षाको तह कुन होइन? लेख्नुहोस् त। ल लेख्नुहोस् साथीहरू, उत्तर लेख्दै जानुहोस् है। ल फेसबुक लाइभबाट हामीलाई हेरिरहनुभएका साथीहरूमा पनि म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरूको पनि मैले एन्सर हेरिराखेको छु। प्रश्न नम्बर सहित उत्तर लेख्नु होला साथीहरू। त्यो भइसकेपछि अनि यति यति नम्बरको प्रश्न हो भन्ने कुरा मलाई याद हुन्छ। 7 को डी भन्नुभएको छ शुभाङ्गीजी, वर्षाजी 7 को डी भन्नुभएको छ, मनिषाजी 7 को डी भन्नुभएको छ, ऋषिजीले 7 को डी भन्नुभएको छ, निरुजी डी। ल म्याक्सिमम साथीहरूको जवाब सही रहेको छ है। ख्याल गर्नु पर्यो है त। तह 1मा कक्षा 1 देखि 3 सम्म छ, अनि तह 2मा कक्षा 4 देखि 5 सम्म छ, कक्षा तह 3मा कक्षा 6 देखि 8 सम्म छ भने यो तह 3मा 6 8 छ, तर त्यो तह 4 भनेर चाहिँ छैन है। तह 4 भन्ने चाहिँ छैन। एकदमै सही हो बेगमजी, ठिक छ है हजुरले भन्नुभएको। सरस्वतीजीको पनि मिलेको छ, सदीक्षाजीले पनि मिलाउनु भएको छ। धेरैभन्दा धेरै साथीहरूको जवाब सही आएको छ। अब अर्को प्रश्नमा जाउँ है त।
यो नासुको होइन है, तपाईँले एकचोटि इन्स्टिच्युटको फोन नम्बरमा सम्पर्क गर्नुहोला। नासुको होइन है, यो चाहिँ टिचिङ लाइसेन्सको हो है त। ल ल नर्मल लिनु होला, हजुरलाई हामी मिसगाइड गर्दैनौँ। अगाडि बढौँ, प्रश्न नम्बर 8 मा जाउँ साथीहरू। प्रश्न नम्बर 8, प्रश्न 8 यस्तो छ साथीहरू, अनिवार्य तथा निशुल्क शिक्षा अनुगमन समितिमा कति सदस्य रहने व्यवस्था रहेको छ? यो प्रश्न, यो अनुगमन समितिको प्रश्नको अप्सनमा चाहिँ गल्ती भएछ साथीहरू। एउटामा चाहिँ 15 लेखौँ है, 15 लेखौँ। यो कुन हो भन्ने कुरा त अब साथीहरूले आफूले भन्नुहुन्छ है। अप्सन कमा 5, अप्सन खमा 7, अप्सन गमा 15 गराउनुहोस्, अप्सन गमा 15 गराउनुहोस् अनि अप्सन घमा 11 गराउनुहोस् है, अप्सन घमा 11 गराउनुहोस् है। मैले अप्सन गमा 15 राख्नुहोस् भनेको छु है साथीहरू, 15 राख्नुहोस् है। ल अप्सन घमा 15 राख्नुहोस्, मैले यसलाई थोरै सच्याइदिएको छु यहाँ। अप्सन घमा 15 भनेर याद गर्नु पर्यो है, 15 याद गर्नुहोस् है। यसलाई मैले 15 भनेको छु। ल अनिवार्य तथा निशुल्क शिक्षा अनुगमन समितिमा जुन केन्द्रीयको हुन्छ यसमा चाहिँ 15 सदस्य है साथीहरू, नझुक्किनु होला। मैले यसलाई यति भनेपछि साथीहरू झुक्किनु हुँदैन। ल अगाडि बढौँ है त। यहाँ 9लाई 15 भनिसकेँ मैले है। अनिवार्य तथा निशुल्क शिक्षा अनुगमन समितिमा अध्यक्ष को रहनेछ? अध्यक्ष को हुने व्यवस्था छ लेख्नु होला साथीहरू। अप्सन क सचिव शिक्षा मन्त्रालय, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, अप्सन ग निर्देशक, अप्सन घ महानिर्देशक। ल लेख्नुहोस्, प्रश्न 9 को उत्तर लेख्नुहोस् है त। बेगमजीले मिरे भन्नुभएको छ, that's good. सुकमायाजीले ए भन्नुभएको छ। अनिवार्य तथा निशुल्क शिक्षा अनुगमन समितिको अध्यक्ष को रहने व्यवस्था छ? मौसमजीले ए भन्नुभएको छ, एन्जिलाजीले बी भन्नुभएको छ, समिराजीले ए भन्नुभएको छ, शर्मिलाजी बी भन्नुभएको छ, नवीनाजी सी भन्नुभएको छ, कलावतीजी ख भन्नुभएको छ। लेख्दै जानुहोस् है साथीहरू। टङ्कजीले ए भन्नुभएको छ। झुक्किनु भएन है, झुक्किनु भएन है साथीहरू। धेरै साथीहरूको जवाफ सही रहेको छ। ऋषिजीले ए भन्नुभएको छ। ल धेरै साथीहरूको जवाब चाहिँ सही छ है, धेरै साथीहरूको जवाब सही छ। सुनिताजीले इकाइ प्रमुख भन्नुभयो, तर यसको सही जवाब चाहिँ सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है साथीहरू, सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अगाडि बढौँ है त। ल लेख्नुहोस्, पदावधिको कुरा लेख्नुहोस् त साथीहरू। अनिवार्य तथा निशुल्क शिक्षा अनुगमन समिति सदस्यको पदावधि कति वर्षको रहने व्यवस्था छ? अप्सन क 2 वर्ष, अप्सन ख 3 वर्ष, अप्सन ग 4 वर्ष, अप्सन घ 5 वर्ष। ल उत्तर लेख्दै जानु साथीहरू, उत्तर लेख्दै जानु होला है।
नवीनजीले ए भन्नुभएको छ, कलावतीजीले ग भन्नुभएको छ, नवीनाजी 2 इयर भन्नुभएको छ, सरस्वतीजीले बी भन्नुभएको छ, गीताजी ए भन्नुभएको छ, एन्जिलाजीले क भन्नुभएको छ, ए भन्नुभएको छ, सदिच्छाजी ए भन्नुभएको छ, समिराजी ए भन्नुभएको छ, मौसमजीले ए भन्नुभएको छ, टङ्कजीले 2 वर्ष भन्नुभएको छ। ल यसको सही जवाब 2 वर्ष हो साथीहरू, तपाईँहरू सही हुनुहुन्छ है। ल आजको निम्ति अन्तिम प्रश्न, विद्यालयमा दिवा खाजा बापत रकम कुन निकाय मार्फत स्थानीय तहलाई उपलब्ध गराउने, कुन निकाय मार्फत उपलब्ध गराउने व्यवस्था रहेको छ? विद्यालयमा दिवा खाजा बापतको रकम कुन निकाय मार्फत उपलब्ध गराउने व्यवस्था गरिएको छ? बेगमजीले मिल्यो भन्नुभएको छ, that's good, that's good. प्रज्ञाजीले क भन्नुभएको छ, मिल्यो। अब 11 को लेख्नुहोस्, 11 को लेख्नुहोस् त, 11 को लेख्नुहोस् है। अप्सन क स्थानीय तह, ख शिक्षा विकास तथा समन्वय इकाइ, ग जिल्ला समन्वय समिति, अप्सन घ शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास तथा मानव स्रोत केन्द्र। ल लेख्नुहोस्। सभ्यजीले स्थानीय निकाय भन्नुभएको छ, सुकमायाजीले ए भन्नुभएको छ, कलावतीजीले क भन्नुभएको छ, समिराजीले ए भन्नुभएको छ, मौसमजी ए भन्नुभएको छ। लेख्दै जानुहोस् है। परीक्षाजीले ए भन्नुभएको छ। ल यसको सही जवाब साथीहरू स्थानीय तह है, स्थानीय तह लेख्नु भएको साथीहरूको जवाब सही रहेको छ। स्थानीय तह लेख्नु भएको साथीहरूको जवाब सही रहेको छ। ल भोलि हामी अर्को टपिकमा छलफल गर्छौँ साथीहरू नियमित कक्षामा, अनि त्यही टपिक अन्तर्गत रहेर अब हामी एकाएक सक्न लाग्छौँ है। एकाएक अलिकति धेरै यो ऐन नियमको कुरा भएर अलिक धेरै समय लाग्छ यसलाई। क्वेसन नम्बर 1 र 2 को एकचोटि सेयर गरिदिनु न, मेरो नेटवर्क कारणले समस्या भयो भन्नुभएको छ। ल है, म 1 र 2 मा जान्छु है एकचोटि, 1 र 2 को एकचोटि हेर्नु है त। ल 1 को यो भयो है, साक्षरता कार्यक्रम सञ्चालन गर्ने माध्यम तलका मध्ये कुन होइन भन्ने छ, तलका मध्ये कुन होइन भन्ने छ। अनि यसको सही उत्तर साधारण विद्यालय भन्ने थियो। स्क्रिनसट लिनुहोस् है त, ल स्क्रिनसट लिनुहोस् है, कुन होइन हो है, त्यहाँ टाइपिङमा यताउता भएछ। ल यो भयो होला। अब अर्कोमा है त प्रश्न 2, प्रश्न 2 माध्यमिक तहको कुन शीर्षकमा शुल्क लिन पाइन्छ भन्ने थियो, कुनै पनि पाइँदैन भन्ने यसको सही जवाब हो। स्क्रिनसट लिनुहोस् त। ल भयो नि है, हस् ल, thank you, welcome. अरू साथीहरूको केही जिज्ञासा छ भने म हजुरहरूसँग 2-4 मिनट अभाइलेबल रहन्छु, अझै जिज्ञासा राख्न सक्नुहुन्छ है। मैले स्टप सेयर गरेँ। हुन्छ है, साउन्डलाई अलिक बढाउँला, मैले यस माइक जोडिरहेको थिइनँ आज, त्यसले पनि हो कि। Welcome हजुर, ठिक छ। सकियो है मनिषाजी, सकियो। हामी यो लाइसेन्सको क्लास हो, यो हाम्रो लाइसेन्स क्लास हामी 6:30 बजीबाट सुरु गर्छौँ, 6:45 होइन 7:50 सम्म करिब करिब जान्छ।
नर्मली फेसबुक लाइभ चाहिँ हाम्रो 6:30 नै हो, तर अब इन्स्टिच्युटले कहिलेकाहीँ, शर्मिलाजीले क्लियर छ सर भन्नुभएको छ, thank you. कहिलेकाहीँ इन्स्टिच्युटले अब रेगुलर क्लास गरेका साथीहरू चाहिँ जुममा जोडिहाल्नुहुन्छ भनेर अलिक पछि पनि गर्न सक्छ कहिलेकाहीँ होइन। फेसबुक लाइभकै भर परेर नबस्नुहोस् होइन। बेगमजी, तपाईँ रेगुलर क्लासमा तपाईँ जोइन हुनुभएको छ, के अरे तपाईँ नियमित नै क्लास लाइसेन्सकै तयारी गर्नुभएको छ भने क्लासमा जोइन भएर गर्दाखेरि पनि राम्रो हुन्छ है। किन भन्दा अब यो सुरुवाती दिनहरूमा हो फेसबुक लाइभ दिने अथवा क्वेसन एन्सर सेसनको हुन्छ। रेगुलर सबै क्लास चाहिँ फेसबुक लाइभ आउँदैन पछिसम्म चाहिँ है। मैले यो पनि तपाईँहरूलाई जानकारी गराएँ। हामी एकचोटि क्लास जोइन गरिसकेपछि नियमित रूपमा पढिरहेका हुन्छौँ इक्जामको अघिल्लो दिनसम्म पनि। अरू साथीहरू केही छ भन्ने राख्न सक्नुहुन्छ, नत्र भने यति गर्छौँ। हस्, thank you बेगमजी, यहाँ क्लियर हुनुभएछ। अरू साथीहरू केही छ भने भन्नुहोस्, नत्र अहिले हामी 9 बजे आवाज सानो आयो है, सबैभन्दा आवाज सानो आयो भन्नुभएको छ। म आवाज मेरो यहाँ माइकको र उस त ठिकै देखिन्छ है, ठिकै छ। म अहिले पछिको क्लासमा माइकलाई युज गर्छु 9 बजेकोमा चाहिँ है त, के रहन्छ। त्यसले ल म इन्स्टिट्युसन कुरा गर्छु है, यो उहाँहरूको पनि सपोर्ट चाहिन्छ मलाई। म अलि बाहिर छु होइन, त्यो एक दुई हप्ता दुई तिन हप्तालाई म बाहिर हुन्छु है। त्यसले गर्दाखेरि उहाँहरूको पनि सपोर्ट भएको खण्डमा हुन्छ। मैले उहाँलाई जानकारी गराएको छु कसरी रहन्छ है, उहाँहरूसँग पनि यो कुराहरू भइहाल्छ। ल हवस्, ठिकै छ भन्नुभएको छ। अहिले छुट्टो होइन त साथीहरू, अहिले 9 बजे प्राथमिक तह विशेषको हाम्रो त्यो फिडब्याक क्लास हुन्छ। त्यो फिडब्याक क्लासमा पनि यहाँहरू जोडिन सक्नुहुन्छ है। लाइसेन्सै मात्र दिनुभएको साथीहरू हुनुहुन्छ भने पनि जोडिनु, शिक्षाको सबै मिलिहाल्छ तपाईँहरूलाई। त्यसपछि अब हाम्रो टार्गेट लाइसेन्स लिने मात्रै होइन, टिचर स्थायी शिक्षक हुने हो। त्यसमा कस्ता प्रश्नहरू आउँछन्, कसरी आउँछन् भनेर हामी फर्मेट बेस त्यहाँ छलफल गर्छौँ, त्यसमा पनि जोडिन सक्नुहुन्छ है त। ल यति भने मैले साथीहरू अहिलेलाई यति गरौँ है त। हस्, ल thank you, bye for now है त।